किसानलाई दिनुपर्ने भुक्तानीको लागि संस्थानले रु 30 करोड ऋण लिई किसानको भुक्तानी गरिसकेको अवस्था छ। दुध तथा दुग्ध पदार्थहरूको निर्यात र आन्तरिक खपतमा वृद्धि नै समस्याको समाधान हो भने सोचको साथ मन्त्रालयले निर्यात सहजीकरणका लागि कार्यक्रमहरू सञ्चालन र निर्यात सहुलियत दिने गरी कार्यक्रमहरू गरिरहेको र यसको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय भइरहेको छ। दुधको मूल्य बकौदा सम्बन्धमा बजारमा दैनिक 10 लाख लिटर दुध सङ्कलन हुने मध्ये सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानले दैनिक 1,50,000 लिटरसम्म दुध सङ्कलन गर्ने र बाँकी दुध निजी दुग्ध उद्योगहरूले सङ्कलन गरिरहेको छन्। यसरी सङ्कलन भएको दुधको विभिन्न परिकारहरू बनाई बजारीकरण भइरहेकोमा विगत 5 वर्षमा नेपालमा नै धुलो दुध कारखानाहरू सञ्चालनमा आई बढीमा दैनिक 2 लाख लिटर दुधको धुलो दुध र बटर बनिरहेको छ। उद्योगहरूले भुक्तानी गर्न नसक्नुको कारण उद्योगमा धुलो दुध र बटरको मौजुदता धेरै हुनु हो। गर्मी मौसमको सुरुवातसँगै दुध सङ्कलन घटी धुलो दुधको उत्पादन कम हुँदै गइरहेको र दुग्ध पदार्थको खपत पनि बढ्दै गएकोले दुधको रकम भुक्तानीको अवस्था सुधारोन्मुख रहेको जानकारी मन्त्रालयलाई छ। मन्त्रालयमा सबै उद्यमीहरूको दुध रकम भुक्तानी केही महिनाभित्रै गरी सक्ने गरी प्रतिबद्धता समेत गरिसकेकोले समस्याको समाधान चाँडै नै हल गर्ने कुरामा विश्वास दिलाउन चाहन्छु। दुग्ध उद्योगहरूले किसानलाई दुध खरिद गरिसकेपछि 15-15 दिनमा दुध बापतको रकम भुक्तानी गर्दै आइरहेको थिए। यस सम्बन्धमा मन्त्रालयले सरोकारवालाहरूसँग समन्वय गरी यस्तो रकम तुरुन्त भुक्तानी गर्न अनुरोध गरिसकेको र यसमा ढिलाइ लगायत अन्यथा हुन गएमा प्रचलित कानुन अनुसार कारवाही बढाइने कुराको जानकारी गराइसकिएको अवस्था छ। सरकारी स्वामित्वमा रहेको दुग्ध विकास संस्थानबाट किसानलाई दिनुपर्ने भुक्तानीको लागि संस्थानले रु 30 करोड ऋण लिई किसानको भुक्तानी गरिसकेको अवस्था छ। उक्त ऋणबाट समस्या समाधान नभएको जानकारी संस्थाबाट प्राप्त भएकोले संस्थानलाई थप ऋण लिनको लागि कारवाही अगाडि बढाउन निर्देशन समेत भइसकेको जानकारी गराउन चाहन्छु। दुध तथा दुग्ध पदार्थहरूको निर्यात र आन्तरिक खपतमा वृद्धि नै समस्याको समाधान हो भने सोचको साथ मन्त्रालयले निर्यात सहजीकरणका लागि कार्यक्रमहरू सञ्चालन र निर्यात सहुलियत दिने गरी कार्यक्रमहरू गरिरहेको र यसको लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग समन्वय भइरहेको छ।